यहाँको शब्दलाई नै सापटीले माछा मार्न सक्ने खालको शिक्षक हामीले कसरी उत्पादन गर्न सक्ने? अब पछिल्लो समय युवाहरू विदेश पलायन एकदमै बढिरहेको अवस्था छ, बजारमा शिक्षक पाउनु नै मुस्किल भइरहेको अवस्थामा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षकहरू कसरी उत्पादन गर्ने, जनशक्ति कसरी उत्पादन गर्ने, अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
अब यसको लागि मैले भनिसकेँ, हिजो हाम्रो curriculum as a body of knowledge, Ralph टाइलरको करिकुलमको आधारमा हाम्रा करिकुलम बने। अब मैले बार बार भनिराखेको छु, यो वर्ल्ड अब कतिको अन्डरस्ट्यान्डेबल छ, त्यो कम्पिटेन्सी बेस भनेको यो युनिट पढिसकेपछि हाम्रा विद्यार्थीहरूले, हाम्रा शिक्षकहरूले यो यो काम गर्न सक्षम हुनेछन् भनेर त्यो लाइनमा हामीले करिकुलम बनायौँ र त्यो लाइनमा हामीले टिचिङ गऱ्यौँ भने त डेफिनेटली त्यसले कति नम्बर ल्यायो भन्ने कुरासँग त्यति म्याटर गर्दैन।